लामो समयदेखि अतिक्रमणमा परेका उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका सरकारी तथा नदी उकास जग्गा स्थानीय सरकारले खाली गराउन थालिएको छ। सरकारी जग्गा संरक्षण गर्नु स्थानीय सरकारको दायित्व भएकाले बजार क्षेत्रमा रहेका नदी उकास जग्गाभित्र रहेका अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन थालिएको चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीतबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
उदयपुरको चौदण्डीगढी नगरपालिकाले 35 दिने, 15 दिने र 7 दिने सूचना जारी गरेर नगरको बेलटार बजार क्षेत्रमा पर्ने नदी उकास जग्गा विभिन्न व्यक्तिहरूबाट अतिक्रमण गरी निर्माण गरिएका संरचना तत्काल हटाउन भनेकोमा स्थानीयहरूले नहटाएपछि नगरपालिकाले स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी सहितको टोली मार्फत डोजर लगाएर अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाएको हो। नगरको वडा नम्बर 7 स्थित बाख्रा बजार क्षेत्रमा नदी उकास जमिनभित्र स्थानीयले निर्माण गरेका 38वटा बङ्गुरका खोर, 15वटा बाख्राको खोर, दाउरा राख्ने कटेरो 2वटा, भान्सा घर 2वटा, कच्ची शौचालय 1 र 7वटा अस्थायी टहरा 3वटा र एउटा खुकुरी उद्योग सहित केही कुखुराको खोर हटाइएको भूमि शाखा प्रमुख यज्ञ श्रेष्ठले जानकारी दिनुभयो। चौदण्डीगढी नगरपालिकाले आफ्ना नागरिकलाई 2082 सालभित्र सेतो लाल पूर्जा भए पनि उपलब्ध गराउने गरी स्थानीय ऐन बनाउन सुरु गरेको छ। चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख कालुमान लामाले वास्तविक पीडामा रहेका सुकुम्बासीलाई सके रातो लाल पूर्जा नभए पनि नाप नक्सा तयार पारी फिल्ड बुक उतारेर सेतै भए पनि लाल पूर्जा वितरणको तयारी गरेको बताउँदै उक्त कार्यलाई मूर्त रूप दिन पनि अतिक्रमित सरकारी जमिनमा संरचना हटाउन थालिएको बताउनुभयो। सरकारी जग्गा संरक्षण गर्नु स्थानीय सरकारको दायित्व भएकाले बजार क्षेत्रमा रहेका नदी उकास जग्गा भित्र रहेका अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन थालिएको चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीतबहादुर श्रेष्ठले जानकारी दिनुभयो।